जिल्लाको महामन्त्रीज्यू अगाडि आइदिनु होला। यहाँ थोरै हजुरहरूलाई हामी स्वागत गरिरहेका छौँ। यो स्वागतलाई निरन्तर हामी चलिरहन सकोस् यही भावका साथमा अगाडि यता आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी हाम्रो पतन्जली योग समिति प्रदेशको सूचना प्रभारी, मिडिया प्रभारी, प्रदेशको मिडिया प्रभारी आदरणीय लक्ष्मण पाण्डेज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सम्पूर्ण हाम्रो अतिथिको रूपमा बनेपाबाट पाल्नुहुने आदरणीय मेरो सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै पतन्जली योग समिति। यसै गरी हाम्रो काभ्रे जिल्लाको महिला अध्यक्ष आदरणीय इन्दिरा पौडेलज्यू पनि हामी माझ आइसक्नु भएको छ। उहाँलाई पनि तालीले स्वागत गर्दै आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो जिल्लाका प्रभारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महिला प्रभारी आदरणीय राममाया बुढाथोकीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण जिल्लाको पदाधिकारीज्यूहरू, जिल्लाको पदाधिकारी हाम्रो आदरणीय कुमार पतन्जली योग समिति धादिङ जिल्लाका महामन्त्री कुमार बुढाथोकीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो सम्पूर्ण साधनाबाट प्रतिनिधित्व गरेर आउनुभएको छ साधना प्रभारीज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू उपस्थिति दिव्य मनहरूमा पनि हार्दिक अनुरोध गर्दै यसै गरी हाम्रो पतन्जली योग समिति वागमती प्रदेश सचिव आदरणीय गुरु केशव थपलियाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सम्पूर्ण जिल्लाका पदाधिकारीज्यूहरू, नगरका पदाधिकारीज्यूहरू, साधनाका पदाधिकारीज्यूहरू, साधनाबाट उपस्थित हुने आदरणीय योग प्रेमी दिव्य मनहरूमा हार्दिक हार्दिक स्वागत तथा अभिनन्दन। ओमको नमन। हस् ओम। अबको बाँकी हाम्रो आदरणीय महामन्त्रीज्यू।
र सम्पूर्ण साधक साधिका लगायत हाम्रा वागमती प्रदेशबाट धादिङ जिल्लामा आएर हामीले नरसिंह धामको गुरु तौजल्यज्यू र महामन्त्री सुधा कलौनीज्यूलाई हामी धादिङमा रहेका सम्पूर्ण धादिङ जिल्लावासी र काभ्रे जिल्लाबाट सहभागी भएर आउनुभएका वर्तमान निवर्तमान अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यस धादिङ जिल्ला।
सबैजना उपस्थित योग प्रेमी दिव्यात्माहरू, दिव्यजनहरू, ओमको संस्कृत नाम छ ओम। हजुर, ओम ओम। योगेन चित्तस्य पदेन वाचं मलं शरीरस्य विघ्नगतं योगा कर्तुं प्रभवं मुनिना पतञ्जलि प्राञ्जलिरातस्मि।
सर्वश्रेष्ठ व्यक्तित्व योग ऋषि परम पूज्य सन्त महाराज आयुर्वेद शिरोमणि आचार्य श्री महाराजको सूक्ष्म उच्चारण गर्दै हामी उहाँकै सानिध्यमा हरेक कार्यक्रम, हरेक प्रोग्राम, हरेक साधनाहरू चलाउने गर्दछौँ। आज हामी अत्यन्तै हर्षित र खुसी छौँ। धादिङ जिल्लामा जो हाम्रो बागमती प्रदेशको चालकको रूपमा, ड्राइभरको रूपमा जो आज हाँक्ने व्यक्तित्व आज हामीले हेरिरहेका छौँ, वास्तवमा धादिङ जिल्लामा यसरी यस्ता महत्त्वपूर्ण व्यक्तिहरूको हामीले यहाँ स्वागत गर्न पाउँदा सर्वप्रथम हाम्रो धादिङ जिल्लाका सबै योग प्रेमीहरू र धादिङवासीहरूको गर्वको चाहिँ महसुस भएको छ। उहाँले अहिले मभन्दा एकदम भित्री कुरा मैले भन्नै पर्दछ। बागमती प्रदेशमा अहिले हेर्दा लहर छाइरहेको छ। यसरी लहर छाएको छ कि मैले एक दिन पनि, एक घन्टा पनि उहाँले सुतेको मैले देख्दिनँ। हाम्रो प्रदेश प्रमुख यसरी लाग्नु भएको छ। काठमाडौँ जिल्ला लगायत बाहिर सबैतिर छाउनु भएको छ। यस्ता व्यक्तित्वहरूलाई आज हामीले यहाँ पाउनु हामीलाई छुट्टै गर्व छ। त्यस कारणले गर्दा म यहाँ जो उहाँकै कमान्डमा आदरणीय गोविन्द तौजल्य गुरुको कमान्डमा तीर्थधाम नृसिंहधाम जानको लागि जो आउनु भएको छ, यो बाटैमा पर्छ हाम्रो पतञ्जलि साधना केन्द्र। अस्ति हामीले निर्णय गरेका थियौँ, धादिङ जिल्ला पतञ्जलि समितिले उहाँहरूलाई हामीले स्वागत गर्ने भनेर एउटा माइन्डेड भएको छ। अहिले मामलेज्यूले भन्नुभएको छ, माइन्डेड गरेर समग्र पतञ्जलि समिति धादिङ, महिला पतञ्जलि समिति धादिङ, युवा पतञ्जलि समिति धादिङ, यो तिनवटै समितिको संयुक्त आयोजनामा आज हामी उहाँहरूलाई स्वागत गर्न पाएका छौँ। सर्वप्रथम महामन्त्रीज्यू, हाम्रो सूचना प्रभारीज्यू लगायत आउनुहुने सबै आदरणीय गुरुहरू र सादा साथीहरू जो मैले सम्मान गर्नुपर्ने, मान्नुपर्ने, यहाँहरू सबैप्रति ओमको अन्तर हृदयदेखि नै म आह्वान गर्छु, ओमको अनुरोध गर्छु। हस्, यहाँहरूको जो हाम्रो धादिङ सबै उहाँहरूसँग
भिडियो हुँदैछ हो। म ढिलो आएको, मेरो भिडियो आउँदैन भनेर यहाँ बहिनीले खिच्दै हुनुहुन्छ।
र यहाँहरू बिचमा साथी गर्दै गर्दै जानेछु।
यता यता त फलफुल हो, अनि सबैलाई दुना दुन बोता बोता राखेर दिनलाई लाग्यो।
बाजा ल्याएर अहिले भर्खरै हामी आज 19 दिन भयो होइन, 19 दिनमा सुन्दर बस्ती योग पाछौँ। म उहाँलाई कहिले पनि भुल्दिनँ। हजुर, हाम्रो भेषराज ठकुरी सर उहाँलाई सम्मान गर्ने म अनुरोध गर्न चाहन्छु। यति सक्रिय, यति सक्रिय हजुर, 19 दिनमा सबै 40-50 जनाले ड्रेस सिलाइसक्नुभयो, आफ्नो ज्याकेट सिलाइसक्नु भएको छ। अनि बाजा त्यहाँका सुन्दर बस्ती, नाम पनि सुन्दर बस्ती छ, काम पनि अति सुन्दर, यति सुन्दर कि बाजा बजाउने टेन्टहरूलाई पनि सम्मान छ, सबै उहाँहरूलाई पनि सम्मान छ। किनकि त्यो आएर बाजा बजाएर स्वागत गर्नु, यहाँहरूप्रति धेरै धेरै म ओमको नमन गर्न चाहन्छु। र बाँकी सबै साधना केन्द्रका प्रभारी, सहप्रभारी लगायत टिम र साथी साथीहरू आउनु भएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा हामी सबैजनाको साझा प्रयासले नै आज हामीले स्वागत गर्न सम्भव भएको छ। यहाँहरू सबैको समान हैसियत छ, समान कार्य छ, समान कर्म छ। यहाँ कहीँ कोही तलमाथि छैनौँ, सबैजना समान हो, सबैको भाव एकै ठाउँमा जान्छ। यो भाव जो आज गुरुहरूले थोरै महसुस गरिसक्नु भएको छ, वास्तवमा धादिङ जिल्ला अब जुत्कै योगमय हुनेछ, उठ्नेछ भन्ने महसुस गुरुले गर्नुभएको मैले अनुभूति गरेको छु। अब धादिङ जिल्लालाई यसरी योगमय जिल्ला बनाउनेछौँ। म मेरो टिममा आएपछि, अर्को हाम्रो रामनाथ गुरुको टिममा आएपछि, अर्को हाम्रो युवाको टिममा आएपछि यो टिम यसरी जाग्छौँ, यसरी लाग्छौँ, कुना कुनामा हामी योगमय जीवन, योगमय प्रचार प्रसार गर्छौँ, योग जीवन बिताउनेछौँ। सबैलाई अब रोग जीवन होइन, रोगबाट होइन, अब स्वस्थ बनाउने अभियानमा हामी लाग्छौँ। यो आशा र आह्वानका साथ अब म आदरणीय गुरु हाम्रो सामु हुनुहुन्छ, उहाँको लागि केही कुरा राखेर हाम्रो महामन्त्रीजीले गुरुलाई माइक पर हस्तान्तरण गर्नुहुन्छ। म आजको यो कार्यक्रम सञ्चालक महामन्त्री कुमार बुढाथोकीजीलाई म माइक हस्तान्तरण गर्छु। हस् सबै ओ।
हस्त ओम हजुर, हाम्रा प्रभारीले हामीहरू सबैलाई स्वागत मन्तव्य दिएर गइसक्नुभएछ। हाम्रो आजको आकर्षक हाम्रा प्रमुख अतिथि ग्लोबल तौजल्याज्यूलाई हामी साधक साधिकाहरूलाई दिनुपर्ने आश्वासन र नीति नियमहरू पनि केही भन्नुहोला र उहाँले दिनुहुने शब्दहरूलाई हामीले मध्यनजर गर्दै त्यसप्रति आभार रहनेछौँ। हामीले म यो माइक्रोफोन ग्लोबल तौजल्याज्यूलाई प्रदान।
धन्यवाद महामन्त्रीज्यूलाई।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। परम पूज्य श्रद्धेय वन्दनीय गुरुवर स्वामीजी महाराज, परम श्रद्धेय आचार्य महाराजको चरणमा नमन वन्दन। र आज धादिङ जिल्लाले जुन काभ्रे जिल्लालाई स्वागत गरेको यो क्षणलाई वास्तविक रूपमा हामी भुल्ने छैनौँ। किन भन्दाखेरि काभ्रे जिल्लाका सम्पूर्ण साथीहरू यो नरसिंह धामको यो यात्रामा र धादिङ बेसीमा पतन्जली योग समिति धादिङ जिल्लाले गरिएको यो सुन्दर कार्यक्रमलाई सरसर नमन वन्दन गर्न चाहन्छु। आदरणीय पतन्जली योग समिति बागमती प्रदेशका महामन्त्री सुधा कोलिनीज्यू, सोसियल मिडिया प्रभारी लक्ष्मण पाण्डेज्यू, यस जिल्लाका जिल्ला अध्यक्ष बद्रीज्यू, महिला अध्यक्ष आदरणीय राममायाज्यू र हाम्रो सङ्गठन सचिव केशव बागमती प्रदेशका केशव थपलियाज्यू र काभ्रे जिल्लाका महिला अध्यक्ष आदरणीय इन्दिरा तौजलेज्यू, निवर्तमान अध्यक्षद्वय आदरणीय हरिशरण श्रेष्ठ र अनु श्रेष्ठ, उपाध्यक्ष महिला द्वय आदरणीय कमलाजी अनि लक्ष्मीजी, एकपल्ट उठिदिनुहोस्, तपाईँको परिचय पनि हुन्छ। हाम्रो निवर्तमान अध्यक्ष आदरणीय हरिशरणजी, महिला अध्यक्ष इन्दिरा तौजलेज्यू, अनि यसै गरी निवर्तमान अध्यक्ष महिला अनु श्रेष्ठज्यू, उपाध्यक्ष कमला श्रेष्ठज्यू, अनि यसै गरी हाम्रो यता लक्ष्मी श्रेष्ठज्यू र महामन्त्री हाम्रो श्याम श्रेष्ठज्यू, हाम्रो जिल्लाका सङ्गठन मन्त्री कोषाध्यक्ष सङ्गठन मन्त्री कान्ता कुमार श्रेष्ठज्यू अनि महिला कोषाध्यक्ष पुण्येश्वरी, अनि यसै गरी हाम्रो सदस्यहरूमा बसन्त श्रेष्ठज्यू, एकपल्ट उभि अरू कहाँ कहाँ हुनुहुन्छ, को को हुनुहुन्छ कोही? हाम्रो मन्दिराजी, हाम्रो विद्या दिदी, जानुका भाउजू, हाम्रो सबै महिला सदस्य, अनि यता गोमा, अनि के अञ्जना, अनि हाम्रो अनि लक्ष्मीजी, रेणुकाजी, अरू को हुनुहुन्छ? अरू 35जना कहाँ कहाँ हुनुहुन्छ? यता पनि हुनुहुन्छ श्री कृष्णजी, काभ्रेबाट आउनुभएका एकपल्ट सबै उठिदिनुहुन्छ। सबैलाई जुन तरिकाले स्वागत गर्नुभएको छ त्यसप्रति दिन काभ्रे र धादिङको यो सम्बन्धलाई एउटा ऐतिहासिक सम्बन्ध बनाउनु पर्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। भौगोलिक दृष्टिकोणले पनि काभ्रे जिल्ला अनि धादिङ, भौगोलिक दृष्टिकोणले पनि धादिङ जिल्ला उस्तै उस्तै देखिन्छ। यहाँ पहाड पनि छ, बेसी पनि छ, काभ्रे जिल्लामा पनि त्यस्तै छ मौसम। अलि माथि गयो चिसो लाग्ने, अलि तल गयो गर्मी लाग्ने, त्यो काभ्रे जिल्लाको एउटा चाहिँ महत्त्व त्यो दर्शाएको त्यो भौगोलिक स्थान छ। र यहाँ पनि यस्तै भौगोलिक स्थान भएको हुनाले सायद यो सम्बन्ध नरसिंह धामको यो यात्रामा भगवान नरसिंहले यो सम्बन्धलाई अवश्य पनि आघात अनि गाढा रूपमा चाहिँ पुर्याउँछ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। त्यसैले हामी पनि यहाँहरूलाई काभ्रे जिल्लामा भ्रमणको निम्ति निम्त्याउँछौँ। पलाञ्चोक भगवती काभ्रे जिल्लामा अवस्थित छ, कुशेश्वर महादेव काभ्रे जिल्लामै अवस्थित छ, चण्डेश्वरी माता काभ्रे जिल्लामा अवस्थित छ, यसै नरसिंह धाम पनि अहिले काभ्रे जिल्लामा रहेको छ, मुक्तिनाथ पनि काभ्रे जिल्लामा अहिले रहेको छ, धनेश्वर महादेव पनि काभ्रे जिल्लामा रहेको छ। र यहाँ धार्मिक यात्राको लागि र धार्मिक पर्यटन एक आपसको पतञ्जली सँगसँगै एक आपसको यो धार्मिक अन्याश्रित सम्बन्धलाई हामीले अगाडि बढाउनु पर्छ भन्ने हाम्रो पनि उद्देश्य हो र पतञ्जलीको पनि उद्देश्य हो। त्यसैले मित्रहरू, आज यहाँलाई धेरै कुरा नबोलिकन भोलि र पर्सि हामी रोग विशेष योग यही धादिङमा गर्नेछौँ। तपाईँहरू आफन्तहरू भोलि र पर्सि दुई दिन योग विशेष योग बिहानको सेसन हुनेछ र दिउँसो र बेलुका भोलिको दिनमा हामी के कस्तो कार्यक्रम बनाउन सकिन्छ त्यो हामी सरसल्लाह गरेर अगाडि बढ्नेछौँ। त्यसरी यहाँ सम्पूर्णलाई आदरणीय र महिला अध्यक्षज्यू राममायाज्यू, आदरणीय जिल्ला अध्यक्ष बद्रीज्यू लगायत सम्पूर्ण पदाधिकारी कार्य समिति निवर्तमान सल्लाहकारजीहरू धादिङका आदरणीय योग शिक्षकहरू विभिन्न सेन्टरबाट आउनुभएका र हामीलाई हामी एक आपसमा साथ रहेर हामी चाहिँ रोग विशेष अभ्यास गर्नेछौँ अनि त्यसपछि साक्षात्कार पनि गर्नेछौँ। र यो नरसिंह यात्राको जुन यो क्षणलाई म फेरि पनि स्मरण गर्न चाहन्छु र उपस्थित जानी अन्जानी रहनुभएका मनदेखि भावनादेखि रहिरहेका सम्पूर्णलाई हृदयदेखि आभार व्यक्त गर्दै धन्यवाद पनि दिन चाहन्छु। अहिलेलाई मेरो वाणीलाई यही विश्राम गर्न चाहन्छु। पुनः एकपटक यहाँ सम्पूर्णलाई हृदयदेखि आभार अनि धन्यवाद।
टारमा पनि हाम्रा पहिला खुलेको योग साधना केन्द्रहरू छ, उहाँले त्यो पनि हजुरहरूलाई अवगतै गराउनुहुनेछ।
Sorry sir, sorry. Vishnu Vishnu Vishnu.
महिला अध्यक्षलाई विशेष विशेष बधाई काभ्रे जिल्लाको तर्फबाट।
शनिबार चाहिँ बिदा दिइन्छ, किनकि 7 दिन लगातार गर्दा कता एक दिन कपडा सपडा धुनुपर्ने, अलिक फ्रेस हुनुपर्ने, थोरै मर्निङ गर्नुपर्ने हुन्छ। त्यो भएर हामीले चाहिँ 6 दिनलाई चाहिँ यो गर्ने, बाँकी एक दिन चाहिँ अलिक थोरै आफ्नै घर चलाउने, घर गृह सम्बन्धी काम गर्ने भनेर गरेको छ। अनि अर्को हामीले चाहिँ यसरी बनाइएछ, अनि दस्तावेज तयार गरेको छ। दस्तावेज कसरी गरेको छ, सबै साथसाथ 91 जना हुन्छ, 91 जनाको सबै बायोडाटा सहितको हामी दस्तावेज तयार बनाएर राखेका छौँ। र अब जिल्लामा म यसरी गराउनेछु सबै। अब यो हजुरलाई थोरै मैले जिल्ला अन्तर्गत रहेका जति हामीले खोलेको अहिले 23वटा भएको छ, अब बाँकी कति खोलिन्छ सबैको अब बायोडाटा लिएर जिल्ला कार्यालयमा हामी राख्नेछौँ। यसो कुन साधना कति हो के हो भनेर यसो हेर्ने बित्तिकै ठ्याक्क देखिने गरी त्यसरी हामी तयार गर्दैछौँ। धादिङमा अलिक व्यवस्थित लान म तयारी गरिरहेको छु र यहाँहरूको मलाई अत्यन्तै सहयोग छ। अब गुरुबीर गुरुले त अब बद्री दाइ तपाईँ, मैले त पूर्णकालीन मागेको थिएँ, पूर्णकालीन हुन्छ भने अनुरोध गरेँ, होइन एकपल्ट जिल्ला चलाउनुपर्छ भनेर गुरुले एकदम अब भनेपछि म जिल्लामा अलि हजुरको सहयोगमा यहाँ जिल्ला आएको छु र जिल्ला एक कार्यकाल चलाउनेछु। त्यसपछि म पूर्णकालीनलाई गुरुसँग फेरि अनुरोध गर्नेछु। पूर्णकालीन हुनु मन छ मलाई, किनकि मेरो बाँकी जीवन अब पूर्णकालीन जीवन बिताउने हो। हामी दुईजनाले जेलमा सिरुले खाता खोलेका छौँ, अलग्गै खाता खोलेका छौँ। हामीले 10% कमाइको, मेरो 10% उहाँको 10% आफ्नो कमाइको त्यहाँ जम्मा गर्ने, त्यो पैसाले हामी यो शुभ कार्यमा लगाउने, सबैको स्वास्थ्यको लागि लगाउने र हामी के सकिन्छ दिन दुखीहरूको लागि लगाउने भनेर हामी लागेका छौँ। अब हाम्रो जीवन चाहिँ योगमा मात्रै हुन्छ, अरू केही हुने छैन भन्ने मैले पुनः यहाँलाई पनि अनुरोध गरेँ। र म केही कुराहरू नजान्न सक्छु, नबुझ्न सक्छु, मानिसको गल्ती हुनसक्छ, कमजोरी हुनसक्छ, त्यसमा म क्षमा प्रार्थी माग्दै भोलिको दिनमा सुध्रिने र अघि बढ्ने मेरो वचन छ। र सबैले मलाई काहीँ कतै कमी भए पनि त्यो औँल्याएर अघि बढ्न सहज रूपले सहयोग गर्दै हुनुहुन्छ भन्ने पनि म अपेक्षा गर्छु। यहाँहरू सबै आज काभ्रे जिल्लालाई यसरी गुरुको कमानमा हामीले यहाँ स्वागत गर्न पाउँदा यति खुसी लागेको छ, म अत्यन्तै मनदेखि नै अति खुसी लागेको छ। यसै गरी मैले स्वागत गर्न पाइरहँ। हस्, मैले थोरै फेरि के राखेको छु।
स्वागत तथा सम्मान। अनि उपाध्यक्ष को को आउनु, एकपल्ट पदाधिकारी एकपल्ट आउनुहोस्।
Sorry sir.
महिला मन्त्री आउनुहोस् न, धेरै धेरै धन्यवाद छ। आउनुहोस् महिला।
सबैजना हाम्रो जिल्ला पदाधिकारी पतञ्जलि समितिका र महिला समितिका सबैजना अगाडि आइदिनुहोस् त, सबैजना अगाडि आउनु।
महिला संघ हो, उहाँ
हाम्रो हेर्नु त दुला जस्तै देखिनु भएको बद्री सर।
जिल्ला कार्य समिति।
होइन हो नि, आइस सल्लाह आइस न, सल्लाहकारी हो नि त, भुल्न ए ल एकछिन
को को हुनुहुन्छ? महिला ए साँच्ची, ओहो, एकछिन, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, एकछिन, 2 मिनट, एकदम महत्त्वपूर्ण कुरा बिर्सेछु, यहाँ भुलेछु। हाम्रो केशवजीको आज जन्मदिन परेको छ। केशवजीको जन्मदिन परेको छ। ह्याप्पी बर्थडे। सुदिनम सुदिनम जन्मदिनम सुदिनम
ताली सबै ताली।
जन्मदिनम सुदिनम सुदिनम जन्म छुटेको ल। पछिको काम कसरी गर्ने यसलाई चाहिँ योजना गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत गीत हो यो पुरा गर्नु पऱ्यो। धन्यवाद।
आउनु सबै आउनु त।
भोलि भेटौँला।
शुभ यात्रा, हजुरहरूको यात्रा शुभ रहोस्।
छैन भन्ने बात आउनु भयो हजुरलाई धन्यवाद।
ओके, कोही छैन बात। आउनु न, लास्ट हो, लास्ट हो, लास्ट हो।